भात खाने होइन, बाहिर आउनु न, झुलभित्र हुनुहुन्छ, यहाँ लिएर आएँ हात गोलो।
यहाँ भित्रले धेरै धम्की नदे मलाई।
अनि त्यो झुलभित्र कसरी ल्याउनु हौ?
भित्रले म खान्न, अहिले टिपेर फ्याँकिदिन्छु भात सबै, अनि म खान्न त के यहाँ भित्रले।
लु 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 लु, यो गर्नु।
यहाँले खालि हगाउँदै
कसरी खानु हौ भने? अनि यही ओछ्यानमा खानु, यही ओछ्यानमा हग्नु, यही ओछ्यानमा सुत्नु, यही ओछ्यानमा मुत्नु, सबै गर्नु त्यसो भएदेखि। अब
यो ओछ्यानमै खाने हो, को जान्छ जाने तल धेरै हल्ला गरिदिरहेछ।
कसले खान्छ सुत्ने ठाउँमा, कसले खान्छ हौ भात नचाहिँदो?
अहिलेको नयाँ मोडर्न जमानामा खाइन्छ,
मोडल ओछ्याना भात खानलाई मोडल हुँदो हो नचाहिँदो।
पुरानो जमाना हो र यो। होइन पानी लिएर भात दिएपछि पानी दिन जान्दिनस्?
ल्याइदिँदैछु त हौ, के कम्प्युटर हो र मेरो हात? अनि
माइतमा केही संस्कार सिकेका भए पो जान्नु, खालि मुख चलाउन मात्रै सिकेकी छ यसले पनि।
त्यही त मैले संस्कार नसिकिया, भोलि तपाईँका छोराले पनि यही संस्कार सिक्यो भने चाहिँ
यसै गरी सिक्छ मेरो छोराले पनि, ओछ्यानमा बसेर खाने हो, तल भुइँमा बसेर किन खानु?
ओछ्याना बसेर चाहिँ कुन मूर्खले खान्छ? तपाईँ जस्तो मूर्खले खान्छन्।
अहिले नयाँ जमानामा माथि नै बसेर खाने हो, आनन्दले बसेर खान पाइँदैन आफ्नो घरमा।
लु पानी, लु लु लु, अहिले बोलो भने यहाँ खप्नु हुँदैन।
पानीले
लु अब बोलेर सकिने भए पो।
खालि मुख चलाउँदै रहेछ है।
ओ दाजु भाउजू, के को गुनगुन गर्दै हुनुहुन्छ हौ तपाईँहरू?
ए बाबु, रात परेको बेला के कति कामले आउनुभयो?
के को गुनगुन हुँदैछ अनि तपाईँहरूको? के को झगडा हो बुढाबुढीको?
केही होइन, हेर्नु न, बाहिर खाना खान निस्किनु न भनेको तपाईँका दाजुलाई ओह हप्की र दप्की गरेर ओछ्यानभित्र ऊ खाना खाँदै हुनुहुन्छ। कहीँ ओछ्यान सुत्ने ठाउँमा भात खान्छन् त नि?
ए दाजु त सानैदेखि नै कडा हो, सानैमै आमालाई पनि नमान्ने, मलाई नि कुट्थे। अब के भन्नु म, अब सानैदेखि पुलपुलेको कहाँ कसैलाई पनि टेर्दैन थियो नि दाजुले, हामीलाई त टेर्दैन थिए।
त धेरै भाउजूलाई आएर नौकास है, कुचो कुचो आएर आफ्नो घर गएर बस, भेट्लास् नि झापड।
मार्छन्, नबोल्नु बाबु, मार्छन्। यता के घिचेर आएछन् कि क्या हो नि, बोली सक्न भएका छैन।
घरमा आएर उचाल्दो रहेछ है भाउजूलाई।
नबोल्नु बाबु, नबोल्नु है, यीसित अहिले नबोल्नु, यी बोली सक्न भएका छैन। कम्तीमा त खाएर चुट्न त यता बाहिर आउनु नि हौ, के त खाएकै ठाउँमा थाला चुट्नु?
भने यो आइमे कति किचिरी गरिरहेछ, तँलाई बाटो पुर्याइन्छ आज म यो साह्रै निउ खोजेँ अघिदेखि यसले।
निउ खोजेको होइन क्या,
भोलिदेखि म भातै खान्न अब।
नखाए त भोकै बस्न न त।
तरकारी पनि पिरो न पिरो पकाइन्छ,
अघि खाउन्जेल चाहिँ पिरो भएन, अनि अहिले
त भोकाको झ्वाको खाइयो नि।
हो त्यसै गरी बाहिर निक्लिनु नि त हात र मुख चुट्नलाई त।
होइन बाबुआमाले कहिले मलाई वचन लान नि, यो चाहिँ नि गएर जहिले भने के चाहिँ गर्छ, कसले उचालिन्छ है क्या घर भान्डालाई।
चुप लाग तिमी, कसैले पनि यस्तो थाला खाएर थाला चुठेर हिँड्दैन। जस कर्म पनि के लिएर आएछु हौ मैले त।
यो थाल लैजा, लैजा कता गयो आइज, होइन सुन्दिनस्, थाल लैजा भनेको त। यसलाई कति भन्नु हो गाँठे, कहिले भन्दा पनि टेर्दिनँ गाँठे यो त, अब त पुरै अक्कडी पो हुन थाल्यो त। यो थाल लैजा।
खैले आउनु
खालि ल्याङल्याङ गरेकी छ, ल्याङल्याङ गरेकी छ।
त्यो पोइ त कसैको पनि नपरोस्, खप्पर पनि कस्तो मेरो त। छैटौँका दिन यो भाभीले पनि के लेखेको थियो त्यतिखेर।